मर्निङ गाइज, कति लुतो यार म। Good morning everyone.
9 बजी उठ्ने मान्छेलाई यस्तो बिहान।
त्यही त, गुड मर्निङ गाइज। यहाँ हाम्रो नाना हुनुहुन्छ, ससिका नाना, गुड मर्निङ।
Good morning.
अनि यहाँनिर चाहिँ हाम्रो प्रवीण सर,
निन्द्राले उहिले।
हामी छिमेकी। यो चाहिँ ससिका नाना र मेरो रुम, यता चाहिँ प्रवीण सरहरूको रुम रहेछ। यो चाहिँ छ नि।
ए साँच्चै म तातो पानी पिउँछु छ।
गुड मर्निङ गाइज सबैजनालाई, welcome back to my channel. अनि म चाहिँ अहिले भर्खर उठिसकेको होइन। अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ अहिले प्रोग्राम चलिरहेको छ 2 डेजको। अनि हिजो चाहिँ हामी आएको थियौँ। अनि आज चाहिँ हाम्रो डे 1 हो खासमा यहाँनिर चाहिँ, किनभने हिजो हामी आयौँ, बस्यौँ अनि दामी इन्जोय गऱ्यौँ अनि स्विमिङ पनि खेल्यौँ, तर मैले केही भिडियो बनाउन पाएन होइन। अनि आज चाहिँ हाम्रो कस्तो छ त भन्दाखेरि चाहिँ डे 1 चाहिँ मर्निङमा ठ्याक्क हाम्रो त्यहाँनिर दामी उयो हुँदैछ, के अरे योगा सोगा जुम्बा सुम्बा गराउँदै हुनुहुन्छ। अनि म चाहिँ भर्खर उठेँ नि, तपाईँहरूलाई म यसो भ्यू देखाउनुको लागि भनेर चाहिँ यता ल्याएको छु है। अनि यो ठाउँ भनेको सायद तपाईँहरूलाई हिजो पनि मैले भनिसकेको छु, यो चाहिँ कविलास रिजोर्ट हो। कविलास रिजोर्ट। यहाँ चाहिँ यस्तो नेचर छ नि, गुड क्या, वा नेचर हेर्नु न, नेचर नै दामी छ यहाँको। अनि यहाँ चाहिँ सबैजना हाम्रो चितवन भरतपुरमा हामीहरू एउटा युवा अन्टरप्रेनर्समा काम गर्ने प्रोजेक्टको सबैजना सर म्यामहरू हुनुहुन्छ। यहाँको तपाईँले ठाउँ हेर्नुभयो भने बवाल छ, you can see here, यस्तो छ ठाउँ है, यस्तो छ यहाँ चाहिँ। अनि अहिले सबैजना चाहिँ उठेर हलमा जानुभएको छ, हल है। यस्तो दामी छ भ्यू र ठाउँ भने नि, यहाँबाट तपाईँले सबै टोटल देख्न सक्नुहुन्छ भरतपुर। म तपाईँहरूलाई भिजिट गराउँछु है त। Nice one. Organic यहाँ चाहिँ ड्रागन फ्रुटको खेती पनि गर्दै रहेछ। यस्तो छ यहाँ। यो चाहिँ पछाडिबाट भयो, अगाडिबाट जाने बाटो छ। म चाहिँ पछाडिबाट तपाईँहरूलाई लिएर जाँदैछु। अनेस्टली भन्नुपर्दा म चाहिँ बिहान उठेर मुख पनि धोएको छुइनँ होइन, यतिकै कुदिरहेको छु कट्टुमा है। अनि अहिले चाहिँ अब त्यो जुम्बा भएको ठाउँ हल तपाईँहरूलाई लिएर जाँदैछु। म पछाडिको बाटो आएको, माथि त झन् दामी छ भिडियो। नानाहरू चाहिँ माथि सुतेर भर्खर उठ्नु भएको हो, म पनि भर्खरै उठेको हो, बट अल्सो अब उहाँहरू चाहिँ अब योगा आज नगर्ने भन्ने खालको तरिकाले उहाँ बस्नुभएको छ। म चाहिँ एकचोटि यसो भिजिट मात्र गरेर अनि कसरी गराउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेरेर आउँछु है त। ल कसरी के हुँदैछ भनेर तपाईँहरूले मजाले मसँगै हिँड्नु, अनि तपाईँहरूलाई देखाउँछु। मैले पुरा स्टार्ट भइरहेको छ एकोमे भन्दै। यहाँ चाहिँ हलमा चाहिँ प्रोग्राम हुँदैछ अहिले। अघि म आएको चाहिँ यहाँबाट हो, यहाँ चाहिँ हो हाम्रो माथि रुम, यहाँबाट तल गएँ अनि यताबाट म निक्लेको छु। यहाँ यो चाहिँ हल, हलमा चाहिँ अहिले म्युजिक बजिरहेको रहेछ, अनि चाहिँ पक्कै दामी हुँदैछ। म पनि अनि त्यो दामीमा चाहिँ जस्ट हेर्न डान्स गर्न गएको। हेर्नु।
मजा आउँदैछ? Very good. ल पूजा उहाँको लागि जोरदार।
ल रमाइलो आउँदैछ है।
पूजा म्यामलाई पनि जुम्बा स्टेप आउँछ, तपाईँ नेक्स्ट बसिराख्नु अगाडि लाइनमा।
हजुर, ल यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
ल ल ल ल हामीलाई
हेलो,
उहाँको स्टेप
वा दादा कस्तो अरे?
मजा लिनु
वा म पनि
To play, grooving through the block like it's a Saturday. Slide, glide, take a ride. Oh, feel that sunshine, let the bassline flow. West Coast breeze got the vibe on lock.
छिर्नु माइन्डमा त्यो स्पेस दिएको छ। बुझ्यो यसरी?
Cruising all day, no tick tick of the clock.
अब थाहा हुन्छ। So are you guys ready?
Hit the beach, feet up in the sand.
कताबाट स्टार्ट गर्नु? यताबाट जाने। फेरि म बताउँछु कि कसको नाम सुरुमा आयो, उसले पनि फेरि घुमेर आएर फेरि त्यही सबै भनेर भन्छु।
Wave to the ocean, yeah, it's part of the plan. Retro shades reflecting the sky.
बुझ्नुहुँदैछ? फर्स्टमा को हामीले लेडिज फर्स्ट भन्ने सिकेको छौँ, right?
Out here vibing, making time stand by.
Hello, Ladies first थाहा छ कहाँदेखि आयो?
Hey! Late night lights, city shining in gold.
फेरि पनि एउटा प्रसङ्ग जोडियो, मैले पहिले लेडिज फर्स्ट कहाँदेखि आयो मात्रै सिकाइदिन्छु तपाईँहरूलाई, ठिक छ?
Story after story, all the legends retold.
सो सबै ready हुनुहुन्छ?
Cruisers hit the streets, hear the engines purr. Low riders dipping, making heads turn for sure. Slide, glide, take a ride, oh. Feel that sunshine, let the bassline flow. West Coast breeze got the beat so sweet. Keep it rolling steady, feel the heat, feel the beat. Ooh-wee, ooh-wee.
Finally video सक्यो।
छिटोभन्दा छिटो रेडी भएर मतलब मकै खाजा खान गइहाल्छ भनेर ल।
अब हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हाम्रो मर्निङ डायमन्ड our एकदमै बबाल भएको छ। अब हामी यहाँबाट निक्लिन आँट्दैछौँ। कस्तो भयो म्याम? दामी भयो, बबाल भयो है, बबाल बबाल। हेलो, हाम्रो किसान सर है, किसान सर कहाँबाट हुनुहुन्छ? मेरो बेस्ट फ्रेन्डको नाम पनि विश्वा नै हो क्या। हाम्रो यस्तै छ पारा। ल आउनु तिमीको ए नामभन्दा नि ठुलो हुनेछ गाना चाहिँ आएन कि अनि। So it's a really happy good morning. कस्तो भयो विशालजी? तपाईँको नाम चाहिँ के हो?
बबाल बबाल। मेरो नामै बिर्सेँ मैले।
कस्तो दामी भयो, दामी भयो। ल ल, अब उहाँहरूलाई तपाईँहरूले भरे नेक्स्ट आवरमा दामी गेटअपमा अर्को लुगामा देख्नुहुन्छ। सो मर्निङ our एकदमै beautiful energetic hour. It's a really really diamond hour guys है।
म्याम, तपाईँको भ्लगमा म पनि पर्छु कि?
दामी भयो। सो हाम्रो अभिषेक सरलाई पनि ला सरी
अभिषेक होइन, विशाल। दामी भयो आजको मर्निङ सेसन, सेकेन्ड डे आरटिपी।
एकछिन म तपाईँलाई देखाउँछु है। ल अब सर कस्तो भयो भन्नु त?
ल, दामी भयो एकदम खतरा, फुल एनर्जी। ल।
फुल एनर्जी भयो। मैले अनि नामै गलत बोलेछु नि त। ल हाम्रो सर विशाल सर हुनुहुन्छ। सो दामी भयो नि सर, भरे भेट्नुपर्छ है त। ल दामी भयो होइन। अनि अहिले चाहिँ हामी
म भनिदिन्छु नि त यहाँनिर एउटा दामी हाम्रो पूजा मेमकोमा सबजनाले लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, किनभने यो भ्लग एकदम दामी हुनेवाला छ।
ए ल
सो
यस लाइक सब्सक्राइब गरिदिनु होला। मैले भन्नु बिर्सेछु यो चाहिँ। ला रुम चाहिँ कुन पो हो? रुम चाहिँ रुम आउँछ। ला रुम चाहिँ कहाँ छ भनेर क्या कन्फ्युज भयो। ल फाइनली म फेरि मेरो रुममा आइसकिसकेको छु है। यो चाहिँ हाम्रो रुम। यहाँ माथि हाम्रो ब्रेकफास्टको लागि जाने ठाउँ हो। सबैजनाले फर्किँदै हुनुहुन्छ। ए फ्लर्ट गरेको बहिनीहरूलाई, जिस्काएको बहिनीहरूलाई होइन अरे।
होइन हौ, राम्री राम्रो आएको भनेर भनेको कि
तिम्रो हिँड्नु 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 माथिको के ट्याक्क अब गफ गर्दै गर्दै।
बहिनीहरूलाई पनि लिनु पऱ्यो नि त त्यस्तोमा
ओ यस यहाँ दामी छ भ्यू। गले यार म त ब्रेकफास्ट खानु गएको हो।
खानु पऱ्यो नि त। यत्रो फुलेको साग दिन्छ
तिमी को हो?
तर हेर्नु यार बादल कस्तो रुख त्यो क्या डाँडाको मुनि मुनि क्या क्या भने
दामी देखिरहेछ।
त्यो चाहिँ म्याम त्यो कुन पुल हो भनेको?
कुन चाहिँ?
त्यो हो यहीँबाट सिधा देखेको छ नि त्यो पुल।
खोइ कुन फुल कुन फुल?
यो कुन पुल अरे?
नारायणी पुल दिइरहेको थियो हाम्रो गाई।
होइन नारायण त्यही होइन है,
यो त कहाँ उता हो नि नारायणी।
होइन नारायणी, यस्तो दामी रहेछ।
नारायण उता त्यो माथिको त्यो मौला काली होइन डाँडाको
सो यता हाम्रो पूजा,
झर्ना मेरो चप्पल चाहिँ देखाउनु है।
हामी अहिले नास्ता गर्नु होइन, ब्रेकफास्ट नेपाली होइन हामी।
ब्रेकफास्टको लागि हामी जाँदैछौँ। तिमी को हो?
तर पूजा मिले आज झन्डै मार्नु भएको क्या।
मजा त्यो आवर चाहिँ दामी हुनुहुन्छ। So you can visit here. Kabilash रिजोर्टको चाहिँ तपाईँले यो चाहिँ हाम्रो रिसेप्सन रहेको छ, तपाईँले भित्र पनि देख्नु होला। यहाँको भित्र मलाई दामी लागेको क्या प्रवीण सर, यहाँ क्या आउनु न बाफ दामी छ नि त यहाँ। एक दुईवटा फोटो बन्नुपर्छ यहाँ त है।
हो कसको फोन हो यो खासमा?
भिडियो नि तपाईँले सोध्नुभएको।
पूजा म्यामको होइन त?
अँ मेरो होइन यहाँ हाल्नु ल
ए हेर्नु त view guys, oh my god. So यता हाम्रो एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ पूजा खपाङ्गी मगर।
लेडी।
ए हो सो गाइज, ए डाँडा हेर्नु त।
Any time and anywhere, always ready.
सबै कुरा ठिक छ सर।
ओसाका।
यो चप्पल चाहिँ कसको लाएर आउनुभयो?
यो चप्पल लेडिजको कि जेन्ट्सको मलाई त पनि थाहा छैन, तर यो चप्पल जेन्ट्सको
जापानको रहेछ, ओसाका लेखिरहेको नि त, जापानको रहेछ।
होला होला।
होइन अरू सबै कुरा ठिक छ।
अनि अर्को कुरा, मेरो चप्पल दुईजना महान व्यक्तिले लिएर गइदिनु भएको, थाइल्यान्डकोबाट लिएर आएको चप्पल अड्डा। त्यो चप्पल मेरोमा नभएको धेरै भनौँ न कमी भएको महसुस गरेपछि मैले चप्पल लिन बाध्य भएको। अर्को पनि चप्पल किनेको थिएँ मैले बिचमा सेतो चप्पल, त्यो चप्पल जनकपुरमा दान गरी पठाउनु भयो, एकदमै राम्रो सेतो चप्पल थियो। अनि त्यसपछि फाइनल चप्पल किनेको छु। यो चप्पल चाहिँ यस्तो किन्दा चाहिँ हराउँदैन कि भनेर, ठिक छ,
ल ओके। सो फाइनली हामीले चाहिँ हाम्रो एकदमै फाउन्डर मिस्टर मिलन श्रेष्ठ सरलाई चाहिँ भेट्ने मौका पाएको छौँ। अनि उहाँ हुनुहुन्छ यहाँ, उहाँको चप्पल हेर्नु।
सेल्फी र चप्पल लगाएर हिँड्छु। अब खाँदा खाँदा फ्रेस हुँदा अब यहाँनिर भनेको त अझै चप्पल खोलेर खाली खुट्टा हिँड्नु पनि ठाउँ यहाँ त यो अलिक सिमेन्टी भएर मात्रै चप्पल लाग्यो, खाली खुट्टा हिँड्यो भने डाँडा काँडामा यो हिल हुन्छ।
वा ल ल ओके। देख्नुभयो उहाँको एग्रेसिभ देख्नुभयो तपाईँहरूले होइन? ठिक छ कि।
ल
सो एनिवेज, अनि आजको डायमन्ड our कस्तो भयो त सर?
डायमन्ड हाउस सोचेको एकदमै राम्रो भयो। अनि भोलि यसलाई अझै बेटर तरिकाले हामी लाने पनि छौँ, किनकि आज धेरैजना लागि सुरुवात थियो। त्यही भएर आरटिबीमा जतिजना पनि हाम्रो एचिभर्सहरू हुन्छ, हामीले डायमन्ड our उहाँलाई फिल गराएर चाहिँ यो डायमन्ड चाहिँ किन प्रिसियस छ त भन्ने चाहिँ उहाँलाई बनाउनु लागि चाहिँ एकदमै म आफैले इन्जोय गरेँ। म आफैले एकदमै एउटा भनौँ न स्पेसल मुमेन्ट्सहरू मैले फिल गर्ने मौका पाएँ। I hope धेरैजना त्यहाँनिर फिल गर्नुभएको छ र कतिवटा मुमेन्ट्सहरू हामीले भिडियोमा पनि क्याप्चर गरेका छौँ। सो एकदमै बवाल भएको छ,
वा रेडी। सो फाइनली तपाईँहरूले हाम्रो यता मिलन सरलाई भेट्ने मौका पाइसक्नु भएको छ होइन?
देख्ने मौका। यस
जे कुरा पनि यसरी निकाल्नु चाहिँ गलत हुन्छ सर फेरि
गलत भन्दैन, यसलाई सिकाएको भन्छ र यसलाई सुधार्ने मौका दिएको भन्छ।
हो, तर उहाँले नै सिकाउनु भएर मैले भिडियो स्टार्ट गरेको है फेरि हुनु चाहिँ होइन।
हो
अनि एनिवेज, सो अब आजको डायमन्ड our त एकदमै बेस्ट भयो सर होइन।
हजुर,
सो अब हामीले अरू पनि के के चिजहरू चाहिँ हामीले यहाँ पाउन सक्छौँ, जस्तै हामीले 3 डेज चाहिँ एउटा केही सिक्ने भन्ने एउटा कन्सेप्ट आएको छौँ होइन। यहाँ चाहिँ के के पाइन्छ जुन चाहिँ हामीहरूको लागि अझ बेटर हुन्छ। सँगसँगै जतिजना पनि हाम्रो भ्युवर्स साथीहरू हुनुहुन्छ जो देश विदेश बाहिरदेखि पनि यहाँ यो भिडियोहरू हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अनि यहाँ के के कुराहरू चाहिँ हामीले पाउन सक्छौँ?
तपाईँको दुईवटा क्वेसन थियो, म दुईवटा क्वेसनमा के एन्सर दिउँ भनेको पहिलो कुरा भ्युवर्सलाई एन्सर दिउँ या तपाईँले सोधेको यहाँ चाहिँ अझ के के गर्न सकिन्छ भन्ने क्वेसन थियो।
होइन हो, सुरुमा मेरो दिनु, त्यस पछाडि भ्युवर्सको दिनु न।
ए ओके, सो अहिले हामी आरटिबीमा छौँ।
सर्ट एन्ड स्विट फेरि।
रेसिडेन्ट ट्रेनिङ प्रोग्राम भन्छ, जहाँ 2 नाइट 3 डेजको बुट क्याम्प पनि भन्छ। अनि यस्तो प्रोग्रामले जहिले पनि नेचरको छेउछाउमा, जङ्गलको छेउछाउमा, डाँडा काँडामा गरेको एकदमै राम्रो। अनि यहाँनिर चाहिँ हामीले मोबाइल सकेसम्म कम चलाएको राम्रो होइन। मेसेन्जर, फेसबुक, इन्स्टाग्राम, वाट्सएप जे पनि छ सर हेर्ने, एकदमै अर्जेन्ट रिप्लाई दिने, होइन भन्ने, टाइम वेस्ट नगर्ने, बरु केही एकदम सर्टेन भिडियोजहरू मात्र बनाउने, मुमेन्ट्सहरू केही क्याप्चर गर्ने, भिडियो एडिटहरू केही नगर्ने र पोस्ट पनि केही नहाल्ने, आफ्टर प्रोग्राम मात्र हाल्ने। यहाँ चाहिँ आफूले आफूलाई फुल्ली टाइम दिने।
होइन, नेचरसँग फिल गर्ने, नेचरसँग भनौँ न हामीले धेरै कुरा सिक्न सकिन्छ।
यस,
अनि यो आरटिपीमा हामीले धेरैजनासँग चिनजान गर्ने मौका पाइन्छ। अनि यो चाहिँ हामीले आफूले आफूलाई चार्ज गर्न आएको हो क्या। हामीले धेरैजनालाई चार्ज गरिन्छ अरू बेला पनि, यो चाहिँ हामीले आफूले आफूलाई चार्ज गर्ने एउटा अझै ड्रिम बिग गर्ने एउटा भनौँ न ठुलो सपना देख्ने ठाउँ होइन। अनि हामीले आफूले आफूलाई सुधार्ने ठाउँहरू, अनि हामीले धेरैजनासँग एउटा राम्रो रिलेसन बिल्डअप गर्नको लागि चाहिँ हामी आएको वास्तवमा। अनि म भ्युवर्सलाई के भन्न चाहन्छु भन्दा, यदि तपाईँहरू डाइरेक्ट सेलिङ गर्दै हुन्छ भने चाहिँ लेभल चाहिँ समयमै एचिभ गरिहाल्नु। अनि जति सक्दो आरटिपी प्रोग्रामहरूमा कहिले कुनै अहिलेसम्म मैले 7 वर्ष हुन लाग्यो डाइरेक्ट सेलिङ गरेको, यस्तो कुनै पनि प्रोग्राम छैन जुन प्रोग्राममा मैले बेकार गएछु होइन, या झन् कहीँ कहीँ पैसा पनि लाग्छ होइन, बरु फ्रीमा गएको एक दुई ठाउँ छ त्यहाँनिर बरु त्यति इफेक्टिभ भयो भने मलाई थाहा भएन, त्यो म भन्न सक्दिनँ। तर जति ठाउँ मैले पैसा पे गरेर म झन् गएको छु, कुनै पनि ठाउँ मैले पैसा ज्यादा खर्च गरेर म गएँ धन्न आएछु भन्ने त भएन क्या मलाई। जस पैसै खर्च झन् बवाल ठाउँमा आएछु भन्ने चाहिँ मलाई लागेको छ। कुनै पनि दिन चाहिँ मेरो वेस्टेज भएको छैन। सो जतिजना पनि हुन्छ आरटिपीहरू एरेन्ज भएको बेलामा आउनु, र जतिजना सिनियर्सहरूले हेर्दै हुन्छ भने चाहिँ टिमलाई पनि एरेन्ज गरेर तपाईँ पनि उपस्थित भएर आफूले पनि सिक्नु र टिमलाई पनि सिकाउनु र गेस्टहरूबाट हामीले धेरैभन्दा धेरै नलेज बटुल्नु भन्न चाहन्छु है।
Wow, thank you so much हाम्रो मिलन सरलाई यति मजाले होइन, ठिक छ, यति राम्रो कुरा भनिदिनु भएको छ।
लामो भयो होला है। ए
खासमा अब यो चाहिँ कस्तो भन्दाखेरि हामीले भ्लग गर्दा गर्दै यहाँ आउँदै गर्दाखेरि चाहिँ भिडियो क्याप्चर गर्दै गर्दै मिलन सरलाई ठ्याक्कै भेट्यौँ, अनि त्यही भएर भेट्यौँ भन्दा पनि तर पनि ठिक आइपुग्नु भयो। त्यही भएर चाहिँ तपाईँहरूलाई एकचोटि देखाउने उहाँको केही कुराहरू चाहिँ तपाईँहरूमा प्रस्तुत गर्ने हामीले मौका पाएको छौँ। फेरि पनि उहाँसँग हामी अर्को ड्रेसमा, फर्मल ड्रेसमा मजाले कुरा गर्ने नै छौँ। अनि सर यहाँको नेचरहरू यहाँ आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
एकदम डाँडाबाट तल देखेर गर्दा मजाले यहाँ पर पनि बादल म अघिदेखि नोटिस गरिरहेको थिएँ होइन। त्यो डिफ्रेन्ट क्या यहाँदेखि पाहाड नजिकै। अनि म पाहाड आउँदै गर्दा मैले हिजो पनि फिल गरेको है, तपाईँ जब पनि पाहाड जाँदै गर्नुहुन्छ बाइकमा, कारमा, बसमा, जेमा पनि तपाईँ पाहाड यहाँ छ, तपाईँ यता जाँदै गर्नुहोस्, यसरी जाँदै गर्नुहोस् यहाँ माथि जानुपर्ने ठाउँमा, तपाईँ जति अगाडि बढ्छ त्यति पाहाड पर पर गए जस्तो लाग्छ क्या। तर जति अगाडि आउँछ झन् पर पर गए जस्तो लाग्छ। तर जब तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, अरे पाहाड त पर पर गए जस्तो लाग्छ, तर तपाईँ पुगिसक्नु भएको हुन्छ क्या। त्यसै गरी कहिलेकाहीँ मिहिनेत गर्दै गर्दाखेरि जति मिहिनेत गर्दा पनि एचिभमेन्ट भएन जस्तो लाग्ला, तर एचिभमेन्ट भइसकेपछि थाहा हुन्छ कि यस तपाईँले गरेको मिहिनेत खेर गएको रहेछ भनेर। सो यहाँनिर चाहिँ एकदमै एउटा पिसफुल ठाउँ होइन, आफूले आफूलाई क्लिन्जिङ गर्ने, डिटक्सिफाई गर्ने होइन, ब्युटिफुल नेचरहरूसँग फिल गर्ने ठाउँ हो।
9 बजीतिर ल, 9:30मा।
सो म एकदमै खुसी छु यो ठाउँमा हामीले एरेन्ज गरेकोमा है, यति नै भन्न चाहेँ ल।
9:30।
Thank you so much sir. हुन्छ ल, नाइस टु मिट you होइन। हुन्छ, अब तपाईँले ब्रेकफास्ट लिन सक्नुहुन्छ।
Thank you. हुन्छ ल।
Thank you so much. हाम्रो यता हाम्रो क्यामराम्यान सपोर्टर मिस्टर सञ्जय मगरलाई, मेरो भाइलाई है, अनि यता हाम्रो Praveen sir always big supporter.
सञ्जय मगर।
अनि तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ यस्तो अब खाजाको लागि त हाम्रो सबैजना सर म्यामहरू बसेर खाँदै हुनुहुन्छ। भ्यूको त यहाँ कुरै छैन, नो डाउट। वाउ गाइज, अब चाहिँ हामी ब्रेकफास्टको लागि आइसकिसकेको छौँ finally.
Yes, this is my breakfast.
Wow, healthy food, healthy food.
Thank you.
Thank you, welcome. सरको बाटो मैले भनिदिएको। Anyways, we are here to have some breakfast. अनि यहाँ चाहिँ सिस्टम चाहिँ यस्तो हुन्छ, अलिकति यहाँ तरिकाले चाहिँ यहाँ अब लगाउँछु। अनि यसलाई चाहिँ अब टक्क के गर्ने भन्दाखेरि प्लेटलाई सबैभन्दा सुरुमा साफ गर्ने यसरी हो, गुड। अनि तपाईँहरू पछि आउँदै गर्दाखेरि तपाईँहरूले पनि सिक्नु पऱ्यो नि त, टक्क यसलाई साफ गर्ने। अनि त्यस पछाडि यसमा टक्क एउटा चम्ची हाल्ने हो, हेर्दै हुनुहुन्छ। अनि त्यसरी यहाँ के हो, यहाँ जुस रहेछ, जुस पनि पिउनुपर्छ है। हो जुस ल, अनि मेरो त थाम्दैन होला नि त हो।
त्यसलाई लगाउँछु नि।
ल जुस लगाउने यसरी टक्क जुस लगाइसके पछाडि यसो जुस हाल्ने टक्क।
तपाईँ टक्क टिटायो भने होइन,
अब जुसलाई चाहिँ
मलाई पनि
एउटा यस्तोमा यो बोक्नु न ल, बिस्तारै बिस्तारै, यो भएन, यो भएन है गाइज,
पोख्ने।
हो र भएन, यस्तो खानुपर्छ हेल्दी हेल्दी अरू खानुहुन्न।
होइन। वा healthy healthy man. Hello ladies, wow great. So यहाँनिर टक्क हामी अब यसरी लाउँछौँ। यहाँ चाहिँ अब तपाईँले ब्रेकफास्टको लागि यस ब्रेडमा लाउनको लागि यहाँनिर तपाईँहरूले पाउनुहुन्छ चप, आलु चप भन्ने जस्तै टक्क। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्रेड छ, रोटी, सब्जी होइन। अनि यो चाहिँ के हो, यो फ्राई राइस हो I think. अनि यहाँ एग भयो होइन। What is this?
यहाँनिर केही पनि रहेन रहेछ। अनि यहाँदेखि सबैजना लाएर चाहिँ टक्क हामी यसरी खान्छौँ। अनि यहाँ कफी हो, milky Milk coffee.
Yes ma'am, milk coffee.
Okay, यता हाम्रो जित सर हुनुहुन्छ, डाइनामिक लिडर। ओके, यहाँ तपाईँले चाहिँ सुगर बाल यहाँ कफी लगाउने हुन्छ। हामी यसरी बस्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एकदमै energetic and gentleman mister Riyan Sheikh. Bread, wow
breakfast ठिक छ, राम्रो छ है।
sir है।
Okay,
फेरि मैले गरिदिइरहेको छु।
thank you so much.
हुन्छ sir, always.
Next time पनि आउनु होला। And if you do like really है, kindly give Google review है।
Okay sir, we will do that.
सबैजनाले राम्रो रिभ्यू दिनु होला, हजुरहरूलाई जस्तो लागेको छ त्यस्तै दिनु होला, जेन्युनै दिनु पर्छ, जेन्युन लागेको छ भने जेन्युनै दिनु होला है।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
Thank you so much.
Of course हामी जेन्युन रिप्लाई दिनेवाला छौँ सरको है। अनि हाम्रो आज डे 1 हो, हिजो हामी आएको। दामी हुँदैछ सर, ब्रेकफास्ट पनि दामी, लन्च पनि दामी, डिनर पनि दामी।
Okay, thank you.
Okay sir, हुन्छ।
के हो युट्युब च्यानल भन्नु होला बरु म सब्सक्राइब गर्छु।
ला एकैछिन हुन्छ। हेलो, पूजा खायो हुन्छ। हेलो, खाइसक्यो छोले पकौडे? क्या है भाइ? ए नबोलिदिने, नबोलिदिने।
छोले भटुरे।
छोले भटुरे खाओ पियो। ल ओके, अब हामी चाहिँ यहाँनिर टक्क सबै सिफ्ट भइसकिसकेको छ। हाम्रो जेन्ट्सहरूले चाहिँ यहाँ सर्भ गर्दै हुनुहुन्छ, मलाई सपोर्ट गर्दै हुनुहुन्छ। अब हामी यहाँ बसेर खान लाग्दैछौँ। यही हो हामीले बसेर खाने। सो गाइज फाइनली ब्रेकफास्ट पनि डन भयो। कस्तो लाग्दैछ? यहाँ केटाहरूले खाएको हेर्नु न,
यहाँ हेर्नु, यहाँ खुवाइ चाहिँ हेर्नु, खुवाइ यस्तो क्या होइन, यस्तो क्या खुवाइ चाहिँ।
झर्नु अरे क्या। बाफ्रे, पछाडि मेरो दाइको आफ्नै पारा छ, अब म देखाउनु गइरहेको छु तपाईँलाई है। सो म उठेँ ल,
भाइकै छोरा हो फेरि, दाइकै छोरा।
उठेँ ल म। सो यहाँ हेर्नुहोस् है तपाईँहरूले, आउनु न प्रवीण सर। म चित्त दुखाएको हेर न, प्रवीण सरले मलाई नदेखायो भनेर। यहाँ मेरो दाइको खुवाइ हेर्नु, यहाँ अघि तपाईँले डान्स पनि देखिहाल्नु, अब खुवाइ पनि हेर्नु। ठिक छ नि दादा? ल हजुर, के ल्याइदिनु? स्पुन, स्पुन ल्याइदिनु अरे, स्पुन। हजुर आएँ आएँ आइहाल्यो। स्पुन पनि लगिदिँदैछु म, स्पुन। ल अब टक्क जाँदैछु, फोटो खिचिदिनु। आउन त ल, आउन खिचिदिन्छु। एकछिन स्पुन पुऱ्याइदिनु न त, स्पुन। मोटुलाई स्पुन अरे। ल हुन्छ, कहाँ सर एकछिन। सर यस्तो गेडापान त के पोच सिकाउनु हौ?
अरे यो त हो त।
खोइ कता हो स्पुन माग्ने मान्छे? ल तपाईँलाई के चाहियो अरे?
जानै सक्दैन स्पिरिचुअल, जान जान्छ तर मजाले।
फोक खोइ, फोक फोक
हजुर
स्पुन भनेर भनेको होइन, स्पुन के अरे स्पुन।
स्पुन र फोक
ब्राह्मणकै घर हो नि त।
अब त्यसले नै खानु। अम्मम्म खुवाइ हेर न, खुवाइ मोटुको खुवाइ।
त्यसै मोटाएको।
खोइ त भर्खर उठ्ने बित्तिकै मुख पनि नधोइकन खाना आउँदा हुन्छ।
यति खाएर मोटा ल।
हेमन्त सरको ट्रेनिङमा त हिजो हुनुहुन्थेन क्या वीर सर, उहाँ हुनुहुन्थ्यो होला होला।
ल यहाँ सबैजनाले दामी ब्रेकफास्ट गर्दै हुनुहुन्छ, दामी ब्रेकफास्ट गर्दै हुनुहुन्छ। कस्तो भयो त ब्रेकफास्ट मेरो भाइ बहिनीको?
एकदम दामी।
दामी भयो। ल यही हो फोटो खिचिदिनु पर्ने तपाईँ। ल ल ल सिट सिट, यहीँ खिचिदिनु पर्ने हो।
कालो गोरोले म्याटर गरेन क्या।
फाइनली म रुममा आइसकिसकेको छु। अनि नाना सुतिरहनु भएको छ स्टिल होइन। अब नाना ब्रेकफास्ट गर्नु कतिखेर जान्छ थाहा छैन। अब हामी चाहिँ रेडी भएर सेसनको लागि निक्लिन आँटेको, फ्रेस भएर रेडी भएर। अनि यो 101 चाहिँ नानाको रुम हो। वास्तवमा रियलमा चाहिँ मेरो रुम चाहिँ यहाँ तल छ खासमा 500 कति 519 भने चाहिँ मेरो तलपट्टि छ रुम। अनि अब चाहिँ म तल जान्छु किनभने मेरो बाँकी सामान चाहिँ तलै छ। त्यहाँबाट फ्रेस भएर चाहिँ अनि हामी निक्लिन्छौँ नेक्स्ट सेसन ट्रेनिङको लागि।